केन्द्रीय समिति बैठकमा लामो छलफल गरेर समेत निर्वाचनमा पराजयको विषयको समीक्षामा सन्तुष्ट हुन नसकेको काङ्ग्रेसले जिल्ला सभापति भेला गरेको हो। निर्वाचनमा स्थानीय तहमा कस्ता समस्या रहे र त्यसबाट बाहिर निस्कन पार्टीले कस्ता कदम चाल्नु आवश्यक छ भन्ने सन्दर्भको छलफलका लागि डाकिएको जिल्ला सभापति भेला अघि नै संस्थापन र संस्थापन इतर दुवैको गृह कार्य भएको छ। सभापति देउवाले प्रत्येक प्रदेशका सभापतिलाई सम्बन्धित प्रदेशमा नै भेला गराएर तयारी अगाडि बढाएका छन् भने नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला सहितको संयुक्त प्यानलले जिल्ला सभापति मार्फत केन्द्रीय सभापतिलाई कमजोरी स्वीकार गर्न बाध्य बनाउने तयारी गरेका छन्। सांसदहरू भने जिल्ला सभापति भेलापछि दुवै पक्षको तानातान समाप्त हुने भन्दै गुटबन्दी अन्त्यमा भेला महत्त्वपूर्ण हुने बताएका छन्।
सम्पूर्ण पदाधिकारीलाई सचेत गराउँछ, पार्टी सभापतिलाई होइन। यो गुटभन्दा पनि यो त्यो पुरै जिल्लाको हो नि, कुनै यो गुटको भेला त होइन, पुरै पार्टीको भेला हो। पार्टीको पदाधिकारीहरूलाई जिम्मेवार बनाउँछ। पार्टीका पदमा बसेर पार्टीप्रतिको सङ्गठनलाई सुदृढ नतुल्याउने अथवा पार्टीलाई नै कुनै किसिमको नोक्सानी हुनेलाई यसले एउटा वार्निङको पनि काम गर्छ।
12औं महाधिवेशनमा आपसमा फुटेर देउवालाई सभापति बनाउन भूमिका खेलेका सिटौला पक्ष र नेता रामचन्द्र पौडेल पक्ष मात्र नभएर देउवाकै महामन्त्री उम्मेद्वार बनेका अर्जुन नरसिंह केसी समेत देउवालाई पराजयको दोष लिन बाध्य पार्ने रणनीतिमा लागेका छन्। काङ्ग्रेसको मिनी महाधिवेशन मानिने ट्रेड युनियन काङ्ग्रेसको महाधिवेशनमा देउवालाई एउटा सदस्यमा सीमित बनाएका उनीहरू अब हरेक सङ्गठनमा उही ढङ्गले हाबी हुने तयारीमा छन्। यो समूह एक हुँदा जिल्ला सभापति समेत प्रचण्ड बहुमतमा हुने भएकाले उनीहरू देउवालाई ग्राउन्डबाटै च्याप्ने रणनीतिमा छन्। विद्यार्थी सङ्घ, तरुण दलसहित अन्य सङ्गठनमा समेत कमजोर बन्दै आएको संस्थापन पक्ष महिला सङ्घमा बहुमतमा भएर पनि काम गर्न नसक्ने अवस्थामा पुगेको छ। जिल्ला सभापति भेलामा थप कमजोर पारेर महासमिति बैठकमा जाने तयारीमा रहेको संस्थापन इतर जिल्ला सभापति भेलालाई पहिलो खुड्किलो बनाउन चाहन्छ। दुवै पक्षका आआफ्नै रणनीति पार्टीको द्वन्द्वलाई साम्य पार्ने भन्दा 14औं महाधिवेशनको माहौल तयार पार्नेमा केन्द्रित हुनेछन्। यसले आन्तरिक राजनीतिमा संस्थापन इतरलाई स्वाद मिले पनि राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कस्तो हुन्छ भन्ने कुनै सुनिश्चितता नदिने विश्लेषकहरू बताउँछन्।